सुरु भएछ। अब हामी चाहिँ टक्क एउटा हाम्रो मेमोरीको लागि भिडियो बनाऊँ त ल, हुन्छ नि, रिसाउँदैनौ नि तिमी?
ल म त रिसाइहालेँ नि।
ल हामी चाहिँ म यता my dearest brother Sudeep, अनि म चाहिँ छँदैछु मिसन सोनियाङ राई।
अनि
टक्क हामी चाहिँ आज बाहिर निस्केर के खाँदैछौँ?
यो नेपालको चाउचाउ जस्तै रहेछ तर टेस्ट गर्नु त यो पहिला टेस्ट गर्नु त नेपालको चाउचाउ जस्तै लाग्यो मलाई, त्यस्तै त्यस्तै लाग्यो, त्यस्तै त्यस्तै लगभग लगभग होइन।
चाउचाउ जस्तै छ।
त्यो अनि
ल यो खानुपर्छ।
त्यो चाहिँ आलुको
यो अस्ति नै खाएको थियौँ, अलिक मिठो लागेको थियो नि त होइन।
दामी छ।
हाम्रो चाहिँ भिडियो बनिरहेको छ गाइज। के गर्नु गाइज, जापानमा होइन, नेपालमा गाउँघरमा जस्तो अर्ग्यानिक खानेकुराहरू खान अलिक गाह्रै छ। हामी यस्तै पसलतिर कोन्बिनीतिर यसै चिप्स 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 अनि ए नि सोल्टा आइपुग्यो। हेलो सोल्टा,
ए जाम ल, जाम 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 कहाँ बसेको यहाँ यार?
आऊ सोल्टा यहाँ आऊ।
जाम जाम तल राउन्ड राउन्ड हान्दा एकछिन।
कहाँ हो जाने?
एकछिन त्यहाँ भित्र कामसम्म गराउँछु एकछिन है।
ए खाऊ न, खाऊ न, खाऊ ल। सोल्टा आइहाल्यो नि।
खानु
यो पनि यहीँ हाल्छ त बरु, आधी चाहिँ धेरै पोख्नु पऱ्यो, त्यो भयो।
त्यसमै
ए सबै त झऱ्यो, ठिक छ।
ए
दुइटा मिक्स गरेर मिठो हुन्छ होला होइन। ल खाइदिने हामी टक्क।
गाइस यस्तै छ जापानको जिन्दगी होइन,
जापानको लाइफ त एकदम दामी छ नि होइन, दामी भन्दा पनि नेपाल फर्किन मन छ चाँडै।
दामी छ नि, ठिक छ।
हाम्रो चाहिँ यस्तो छ गाइजी, ए देखिएन।
यो चाहिँ आलुलाई मसिनो गरी काटेर फ्रेन्च फ्राई जस्तै जस्तै हो, तर अलि एकदम मसिनो छ, अनि त्यसपछि चाहिँ ड्राई अनि मसला चाहिँ दामी छ,
तर हल्का दामी मिठो छ है। खाऊ
यस्तै छ।
खाऊ।
अझ यो चाहिँ टिकटक लाइटबाट अन गरेको पैसाले खाइयो र तपाईँको पनि त्यही हो कि होइन?
हो
मेरो त त्यही हो।
अलिक अँध्यारो देख्यो यार, कतापट्टि चाहिँ उज्यालो आउँछ।